चोर आओस्, बाघ भालु आएर चिचाओस्, कसैले सुन्दैन कि यहाँ।
सांस तो लेने देवे।
जे भयो नि कमाण्डो हो नि। तर हरामी छ है।
हेलो।
वर्षै पछि मान्छे एकजना चाहिँ खान्छ यो खोलाले।
कैसा लगा मेरा मजाक?
बनावटी हेर न,
वाह क्या सीन है।
भेन्डु टिप्नुहुन्न।
भेन्डी यहाँ छोडेर जाने हो। यहाँ बुढीहरूलाई गाँस्न लाउनुपर्छ भरे।
हामी फर्किने हो, तपाईँ घर जानु सरासर।
तो चलिए शुरू करते हैं।
हेलो हाई welcome होइन, हामी चाहिँ अँध्यारोमा गाउँ जान। के हो रे, जङ्गल जाने मान्छे ठिटा पल्ट्यो रे हौ। हे भगवान् यार,
कहाँको पानी आयो?
हामी चाहिँ पात टिप्न जाँदैछौँ है, सालो भेना। ओके अब निस्किसक्यो। कहाँको पानी आएको? ए यो बाथरुमको पानी हो, यो केही छैन।
कहाँ?
के हो रे? 9 बजे।
9 बजे भर्खर ट्याक्कै 5 बजे।
ओके हामी चाहिँ अब निस्किसक्यौँ। अब एकछिनमा जङ्गल पुग्छ।
हेलो
हामी चाहिँ अहिले भर्खरै सामरी खोला होइन, सामरी खोला हेर्दाखेरि खोला यस्तो छ तर हरामी छ है।
हेलो।
वर्षै पछि मान्छे एकजना चाहिँ खान्छ यो खोलाले है। खाजा खाने ठाउँ हो के यो त?
चौतारी, चिया चौतारी।
चौतारी खतरा रहेछ हौ। हेर न यहाँ के अरे जराबाट बनेको बनावटी हेर न।
पपी पपी।
स्वामीको चौतारो, स्वामीको चौतारो जराबाट बनायो नि।
आमा जरा हेर न, जरा यहाँ यस्तो अचम्मको है।
नजिकै शिवलिङ्ग पनि छ, शिवलिङ्ग देखाइदिनु।
छेउमा शिवलिङ्ग पनि छन्। यो त वरिपरि नै यस्तै हो। आमा खतरा ठाउँ रहेछ त यहाँ त यार।
शिवलिङ्ग।
आमामा शिवलिङ्ग त
साँडे, शिवको वाहन साँडे, शिवको वाहन, शिवको घोडा वाहन साँडे।
जुत्ता लगाएर माथि शिवको बानी यो चाहिँ साँडे
साँडे भगवान शिवको, शिव महादेवको।
शिवलिङ्ग। ए गाइस हामी जङ्गलमा छिरिसक्यो है। अब जङ्गल यस्तो खतरा छ है। आमामा कति बाक्लो जङ्गल देखिन्छ है भिडियोमा त झन्। आमामा सालघारी पुरै सालघारीमा मान्छे रहेछ यार। के खोज्या हो? साँच्ची दुम्सी खोज्या हो। हामी पनि जाउँ न त्यता, हामी पनि जाउँ। यहाँ मान्छे रहेछ कि? यो मान्छे हो नि त। गोठालो गोठालो गर्दै गर्दै दुम्सी लगाएर होला। बाख्रा गोठालो रहेछ। साइली साइली यताबाट जाउँ न। हामी जङ्गलमा गाइस साथीहरू यो टिप्न आएको हामी यही त हो नि। ल टिप ल,
भेन्डु लानु न नि,
पात टिप्न त सिपालु होला तिमी त, म त आउँदिनँ यार।
म त सिपालु छु नि। भेन्डु लानुहुन्न है? भेन्डु यस्तो भेन्डु, भेन्डु टिप्नुहुन्न।
भेन्डो यहीँ छोडेर जाने हो, भेन्डो यहीँ छोडेर जाने हो। खासमा हामी यसको लागि आएको गाइस है। अब हामी यहाँ बुढीहरूलाई गाँस्न लाउनुपर्छ भरे।
कतिवटा बुढी छ? हरू भनेको त
बुढीहरू कति कति गनेर के साध्य, एउटालाई 10, एउटालाई 10-15 चोटि गर्नुपर्छ, एउटालाई 10-15 चोटि गर्नुपर्छ। गाउँतिर भयो हामीहरूले के अरे साइकोले गर्थ्यो हामी। ल झऱ्यो झऱ्यो, कति धेरै टिप्यो एकछिनमै है, त्यतिखेर सिधै अब यहाँ सानोहरू पनि त्यो के अरे गाँस्नुहुन्छ है। अन्त कहाँ छ? भुइँतिर हेर्नु है, भुइँतिर हेर्नु है। भेन्डो छैन अनि भेन्डो नटिप्नु भन्ने आफै भेन्डो टिप्ने त यहाँ मामाले अब रुख नै छोडेको जस्तो छ। त्यसरी गङ्गामा धेरै खाएर आउनु भएको जस्तो छ। त्यो पात नटिप्ने कता गयो? के गरौँ हाई, अलिअलि च्यातो किन हुँदैन भनेर च्यातो हेर। त्यो बेटा टिप्नु त्यहाँ छ एउटा अब यहाँ च्यातो त्यहाँभित्र मामा
पातो छ नि, पातो साइड मिलेन भने पनि फेरि हुन्छ कि होइन, मुला पर थुनिन्छ कि ठुलो सानो छ, कोही ठुलो तल कोही ठुलो माथि भयो भने।
होइन, त्यो छानेर गर्ने हो भरे। त्यसो नगर्नु न, नरिसाउनु नि तपाईँ, नरिसाउनु नि तपाईँ।
तपाईँ लडेर फालेपछि के भयो? सालको पात जति पनि भयो, बाँकी के भयो? सालको आनन्द भयो। हो कि भनौँ न।
यसलाई किन टेक्सचर एउटा भएन, झोलामा हालिहाल्ने,
त्यत्तिकै
पर्दैन।
खोल्नु।
ओके, ऊ त्यहाँ रुखमा भेट्छ, ऊ त्यहाँ रुखमा, यहाँ माथि भेट्छ भने भेट्दैन। ल यहाँसम्म म ट्राई गर्छु।
ओके, ल भेल ट्राई गर्दा हुन्छ। आँखा भाँचेर फाल्नुहोस् है। यता फाल्नुहोस्, माथि नजानु। तपाईँले त्रिशुली गङ्गाको पानी धेरै खानु भएको छ। Welcome है, हाम्रो यात्रा जारी छ, जङ्गलको यात्रा। ल भिनाजु हेमबहादुर तामाङ अगाडि बढ्दै हुनुहुन्छ उहाँ है। अब यात्रा अगाडि बढ्दैछ है। भिनाजु त्यतै रुख टिप्ने त। ल पुरै सालघारी जङ्गल छ है। हामी चाहिँ अहिले ट्याक्कै त्रिशुली विदुर नगरपालिकामा छौँ। म चढौँ, म चढ्छु, छोड्नु, म चढ्छु। ल ल सालको बुटो लगाएर दिएर चाहिँ निकाल्दै हुनुहुन्छ भिनाजु है। हामी सालो भिना
ल सालो बाबु चढिया होइन, जे भयो भने कमान्डो हो नि, कमान्डो। अब त्यहाँ ऊ सक्यो भने ऊ माथिसम्म जानु त
माथि सकिन्न।
तिनीहरू छोडिदिनु न, टेक्ने ठाउँ हुन्छ नि, सकिँदैन। सबै लुक्यो।
सालको रुख कहाँ ल सिधै छ नि, धेरै माथि पुगेछ नि।
ओके, केही छैन,
ल टिपौँ।
यति भएपछि हुन्छ कि।
हामी पनि मान्छे गजबको है, त्रिशुलीको पानी खाएर जङ्गल आउने।
अनि त्रिशुलीको पानीमा पावर छ नि त, सलाखु र फलाखु मिसेर आएको पानी हो।
गोसाइकुण्डको जल हो
अनि गोसाइकुण्डको जल आज, अनि
त्यो पनि थोरै हो र, दुईजना मिलेर एक बोतल क्लियर।
एक घ्याम्पा। ओके, पात भयो अहिले, एकछिनपछि बनाउला। क्या दामी राम्रो है, एकदम च्वाक, केटी भए चाहिँ च्वाक जस्तो रहेछ।
तपाईँको थाहा छ सालको पातलाई कस्तो राम्रो भन्नु हुँदैन नि।
किन
सालको पातलाई ठिक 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 रहेछ भन्नु बिग्रिन्छ भन्दा पनि अब के कारण मलाई थाहा छैन होइन।
बिग्रिन्छ?
मैले पनि यो धेरै भएन, एक वर्ष भयो थाहा पाएको। ठिकै छ, राम्रै रहेछ भन्नु, राम्रो भन्नु ठिकै छ भन्नुपर्छ अरे कि। मैले एक वर्ष भयो थाहा पाएको, अरूले भनेको छैन है।
मैले त च्वाक भनेको,
राख्दा मिल्यो, तर जस राम्रो छ भन्नु हुँदैन भन्छन्। अब किन थाहा छैन। मलाई पनि गाउँको बुढापाकाले भने हो होइन।
च्वाक रहेछ, च्वाक रहेछ भनेको मैले
मलाई पनि गाउँको बुढा भन्छन् नि, कुरा सुन्नु मुढाको, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छ नि।
बुढाको।
बुढापाकाले भनेको रहेछ, राम्रो भन्नु हुँदैन अरे।
ल च्याउ पनि भेटाएको छ है, च्याउ च्याउ। यो च्याउ चाहिँ काने च्याउ रे, छाले छाला च्याउ,
छाले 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 जाऊ, छाले जाऊ कि छाले जाऊ, हाम्रोतिर छाले जाऊ भन्छ, कोही फरक नाम होला।
तामाङ भाषा डोङस्यामा भन्छ, तामाङ भाषा डोङस्यामा भन्छ। यसलाई चाहिँ झोलामा झोलामा ओइ कता झर्छ, रक्सी खायो क्या। अब हामी यहाँबाट माथि, ओ my God कत्रो राम्रो हो, दामी दामी दामी, राम्री राम्री नानी, आइ हो ओइ हो।
पात ठिक छ नि यहाँ?
ठिक छ, एकदमै ठिक छ, एकदमै सँगले। मामा कता हो तपाईँ?
हजुर म यता छु, विदुर नगरपालिका वार्ड नम्बर 8 माझी गाउँ सामुदायिक वन उपभोक्ता समितिको जङ्गलमा। किन थाहा छ? मैले अघि आउँदा बोर्ड पढाएको थिएँ कि, म त्यो ठाउँ नयाँ हो नि त, तर बोर्ड पढाएको थिएँ।
ए कारबाहीमा पर्नु होला नि फेरि,
सालको पाततिर कारवाही नपऱ्यो होला, किन घरायसी प्रयोजनको लागि त्यो पाइन्छ होइन र?
कारबाहीमा पर्नु होला। घरायसी प्रयोजनको लागि होइन,
त्यो पनि शुभ कार्यको लागि, घर पूजाको लागि।
घर पूजाको लागि। ओके छ। ए यति टिपेर गएपछि हामीलाई पुग्छ ल, पुग्छ। कहिले कहिले जङ्गल आउन नि मजा आउँछ क्या। ओ दोबाटो रहेछ नि त, कहाँ जाने हो यो?
ए माथिल्लो बाटो
गाडी गुडेको डोको निकै छ
यो माथि, यो तल्लो
यो सायद माथि हाइवेबाट यो निस्किने बाटो होला कि यो। त्यो चाहिँ पर्खाल त बन्द भयो होइन त, माझी गाउँबाट जाउँ न पर, जाउँ न पर।
तल्लो बाटो भन्न। यो के हो पुरै उलाएको छ त दामी।
यो बत्ती यसको लागि ल्याएर चाहिँ
यस्तो 5 दिन त एउटा
के को लागि हो? बत्ती यसकै लागि ल्याएर चाहिँ
खोला पनि रहेछ।
जाने पारी
यहाँ के बनाउनु लाग्यो खास?
पारी जाने त फर्केर त्यहाँबाट जाँदैन जाने।
जाने र जाने भए जाउँ ल, यतैबाट जाने।
ओके
रमाइलो छ,
पुरै जङ्गल अन्धकार छ है।
हाम्रो यात्रा अझै जारी छ यहाँ।
घर नि हो क्या मलाई मान्छे घर लाग्यो यार, के भन्ला। तपाईँ घर जानु, हामी फर्किने हो,
फेरि भन्नु त।
हामी फर्किने हो। तपाईँ घर जानु सरासर, हामी फर्किन्छौँ, हामी त्रिशुली फर्किन्छौँ। जानु जानु, यहाँ नबस्नु धेरै त्यो बाहिर बाहिर।
ल जाउँ, यहाँ नबस्नु रे, ऊ डराइरह्यो क्या, तपाईँलाई पुऱ्याउन आएको भन्दैन।
साँझको बाटो होइन, यति यस्तो डेन्जर, यो खोज जङ्गलको सालघारीको जङ्गल खोज, यहाँ तपाईँको वन्यजन्तु बाघ भालु इभन चितुवा होइन, प्लस मान्छे चोरको पनि डर हुन्छ क्या। त्यही भएर मान्छेहरू एक्लै हिँड्नु डर, त्यही भएर हामीलाई जानु, तपाईँ घर जानु हामी फर्किन्छौँ भनेको तपाईँहरू हामीलाई पनि नबस्नु जानु रे क्या। मान्छेहरू के भन्छ डराउँछ क्या। अब मैले भन्नु न यो ठाउँमा होइन म एक्लै भएको भए आउँथेन कि यति बेला, तपाईँ पनि आउनुहुन्न, कोही पनि आउनु सक्दैन क्या यो ठाउँमा।
सही कुरो हो, सक्दैन
यही गाउँको लोकल बासिन्दा भए पनि आउनु सक्दैन कि ठाउँमा। त्यस्तो छ, खोज छ पुरै जा भन्यो भने मान्छे जतिसुकै कराओस् चिताओस् चिचाओस् होइन, चोर आओस् बाघ भालु आएर चिचाओस् कसैले सुन्दैन कि यहाँ। बस उसको विकल्प भनेको मारे मारोस्, जिउँदो राखेर राखोस्, जे गर्न मन छ गरोस् भनेर छोड्नु बाहेक केही विकल्प हुँदैन एक्लै आयो भने।
राख
ल
हुँदैन।
तपाईँको लगभग लगभग यहाँबाट सालघारी सिचोल्न लागि एउटा नर्मल मान्छेलाई 45देखि 1 घन्टा हिँड्नुपर्छ। ल सालघारी सिचोल्नको लागि 45 मिनटदेखि 1 घन्टा चाहिँ ऊ हिँड्नुपर्छ।
अनि
ल नर्मल मान्छेलाई
त्यो 45 मिनटभित्र के हुनसक्छ त्यो थाहा हुँदैन।
45 मिनटदेखि 1 घन्टा नर्मल मान्छेलाई छिचोल्न हिँड्नै पर्छ भनेपछि 1 घन्टा त्यत्रो जङ्गलमा त तपाईँको कोही पनि मान्छे आउँदैन क्या अहिले सपोर्ट गर्नलाई। तपाईँलाई कुनै आपत पऱ्यो गुहार माग्यो भने भेटिँदैन क्या। त्यही भएर बी सेफ्टी, हरेक ठाउँमा साथी लिएर हिँड्नु होला, एक्लै नहिँड्नु होला भन्ने सुझाव।
ल
यहाँ चाहिँ म प्लस भिनाजु सँगै हुनुहुन्छ र हामी ढुक्क छौँ।
एकदमै ल जाउँ हामी पनि।
ओके,
ठाउँ पनि खतरा छ नि अरे।
मैले यत्तिको गरेर कराइदिएपछि के हुन्छ, अरू कोही मान्छे एक्लै रहेछ भने उसलाई आँट आउँछ। प्लस अनि कोही मान्छेले कसैलाई अब म यसलाई किडन्याप गर्छु, यसलाई म चोर्छु लुट्छु भन्ने सोचिरहेछ वा कुनै जनावरले बाटो ढुकिरहेछ भने ए मान्छे आएछ भनेर बाटो छोड्ने डराउने हुन्छ क्या। सो त्यसको लागि कराइदिएको अरूको सपोर्टको लागि अन्धाधुन्द सपोर्ट।
अन्धधुन्द सपोर्ट। ओके, हामी चाहिँ फर्किएको अवस्था हो अहिले। आजको जङ्गल भ्लग यति नै। अझ रात पर्नलाई जस्ट कति 15 6:30 भयो
6:30 भयो, ट्याक्कै 6:30 भयो, ट्याक्कै हामी आएको 1.5 घन्टा भयो, 5 बजे निस्क्यो हामी घरबाट।
भनेपछि जस्ट 30 मिनट रहेछ होइन। हामी निस्किँदै गर्दाखेरि अब रात पर्ने छ। सो गाइस, आजको यात्रा यस्तै छ।
थोडा तर्क हाल्नु, थोडा तर्क हाल्नु।
हामी चाहिँ अब जाँदैछौँ, खोला तरिसकेको अवस्था। म चाहिँ यहीँबाट तर्छु है साथीहरू। हल्लिन्छ यो। ल अब यस्तो रहेछ, यस्तो झम्म परेको छ अनि डर लाग्छ, लागिहाल्छ नि यार।
साँझको 6:30 बजिसक्यो।
अनि अबको आधा घन्टामा झमझम झिमिक्क
अब तपाईँको अहिले साँझको बेला भनेको के हुन्छ, जङ्गली जनावरहरू आफ्नो वासस्थानबाट बाहिर आहारा खोज्नको लागि निस्किने, फर्किने जनावरहरू फर्किने, प्रायः जसो जङ्गल जनावर के भन्छ फर्किने भन्दा निस्किने अवस्था हुन्छ कि।
निस्किने टाइम हो। निस्किने अवस्था हुन्छ।
गाउँ बस्ती, टोल नजिक, घर छिमेक, चोक चौतारामा कहाँ पाइन्छ त आफूलाई आहारा, त्यहाँ हुन्छ नि त। त्यहाँ तपाईँको निस्किने बेला हुन्छ भने फेरि प्लस दिउँसो चर्न गएकाहरू पनि बेलुका फर्किने बेला हो कि भनेको चाहिँ भन्छ नि, भूतप्रेतहरू निस्किने बेला, चोरहरू डाकाहरूले मौका छोप्ने बेला हो कि यो भनेको।
हो।
किनकि सहर बजार गएका मान्छेहरू यो बेला घर फर्किने बेला हुन्छ क्या। अनि अब चाहिँ मैले चोकमा काहीँ भन्ज्याङमा काहीँ खोल्सामा कुरेँ भने मैले पाउँछु, आहारा पाउँछु मेरो भनेर लुकेर बस्छ कि लुटेराहरू। त्यही भएर बी केयरफुल। ओके गाइस, हामी त दुईजना छौँ, नो प्रब्लम।
निस्किने जनावर निस्किरहन्छ होइन, निस्किएर पनि नदेख्ने जनावरले यहाँ टोकेर जिउभरि टोकेर सिद्धाइसक्यो साथीहरू है।
मलाई पनि लगभग 500वटा जनावर टोक्यो होला के, नदेखिने जनावर, लामखुट्टे, मच्छर।
अब हामी चाहिँ घर फर्किँदैछु। सो टाटा बाई बाई भन्न मिल्दैन, अझै continue हुनसक्छ।
Okay, bye bye.
ल बाई बाई।